मातृदेव भव, पितृदेव भव, गुरुदेव भव। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। सम्पूर्ण बुबाहरूको मुख हेर्ने औँसीको शुभकामना। आमाको मुख हेर्ने दिनमा आमाको सम्झनामा गरियो, गुरु पूर्णिमामा गुरुको सम्झनामा गरियो भने आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। बिहान उदाएका सूर्य अस्ताउने रीत छ। यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम पनि चलिरहन्छ। दर्शकबिनहरू, चाहे जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर ताते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकेको हामीमध्ये धेरै छौँ। त्यसरी नै ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिन रात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा हुन्। सायद शब्दले व्याख्या गर्न सकिन्न होला। तिनै बुबाहरूको बुढेसकालको बलियो लाठी बन्न हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ होला। जे होस्, आमा बुबाको नै यस जगतका देख्न सकिने भगवान हुन्। आजका दिन पृथ्वी लोकका सम्पूर्ण पिताहरूलाई स्मृति गर्दै कोटी कोटी नमन गर्ने दिन। यी छोराछोरी बढ्लान्, कमाइ गर्लान् र दुध भात देलान् मलाई भनेर हरेक बाबा आमाले आफ्ना छोराछोरीसँग अपेक्षा राखेका हुन्छन्। सानामा आफूले थाङ्ना धोएर कोखाइ कोखाइ गरेर खुवाएर रुँदा फकाएर माया गरेर हुर्काएको छोराछोरीहरूले पनि हुर्किएर आफूलाई दुध र भात अर्थात् मिठो पोसिलो खानेकुरा देलान् र माया गरेर राख्लान् भन्ने आशा हुन्छ। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रो माता पिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँदै आएको छ। दर्शकबिनहरू, कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीहरूले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने र परदेशमा हुने छोराछोरीहरूले फोनबाटै पनि कुरा गर्ने गर्दछन् भने भौतिक रूपमा अस्त भइसकेका पिताहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ देवालय जस्तै गोकर्णेश्वर महादेव, रसुवाको बेत्रावती, तनहुँको देवघाट र विष्णु पादुका तथा सुनसरीको वराहक्षेत्र लगायतका पवित्र तीर्थस्थल पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिई सीधा दान गरी आध्यात्मिक चिन्तनबाट समेत सम्झना गर्ने गरेको देख्न सकिन्छ। शुभेच्छा सबैलाई। सोमबारे औँसी व्रत। पौराणिक कालमा सोमबारे औँसी अत्यन्त कम पर्दथ्यो, तर सुस्तरी कलियुगको सुरुवातसँगै धरतीमा सोमबारे औँसीका तिथिहरू बढ्दो पर्न थाल्यो। कलियुगमा भक्तजनहरूलाई मोक्ष अनि धर्मका लागि अधिक अवसर दिने हेतुले चन्द्रमामा धेरै यस्ता औँसीहरू परेको बताइन्छ। ल है, यस सोमबारे औँसीमा पनि धर्म अनि उदारताका लागि के गर्ने सोच्नु भएको छ नि? जुन सोमबारको औँसी दिन पर्दछ त्यही दिनलाई सोमबारे औँसी भनिन्छ। हाम्रो क्यालेन्डर अनुसार हरेक 7 दिनपछि एउटा सोमबार पर्दछ भने हरेक महिनामा एउटा औँसी, तर सोमबार र औँसी मात्रको संयोग भने कहिलेकाहीँ मात्र हुने गर्दछ। वर्षभरि एकचोटि वा दुईचोटिसम्म सोमबारे औँसी पर्दछ। हिन्दू शास्त्र अनुसार आजको दिन मौन रहेर स्नान र ध्यान गर्नाले पुण्य प्राप्त हुने भनाइ चलिआएको छ। दर्शकबिनहरू, सोमबार चन्द्रमाको दिन हो र चन्द्रमा मनको प्रतीक र सूर्य मस्तिष्कको प्रतीक पनि हो। सोमबारलाई शिवजीको दिन पनि मानिन्छ र आजको दिन भगवान शिवजीमै समर्पित रहेका हुन्। सम्पूर्ण बाबाहरूलाई कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको सम्झनामा न्यानो अभिवादन टक्राउन चाहन्छु। कुनै पनि बुबा आमा वृद्धाश्रममा रहेको देख्न नपरोस् र सबैले बाबा आमालाई माया गरौँ। हस्त।